nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। शुक्रबार प्रकाशित दैनिक पत्रिकाहरूले राष्ट्रपतिद्वारा प्रमुख चार दलका शीर्ष नेताहरूसँग सामूहिक छलफल, चाँडो सहमतिमा पुग्न आग्रह, सहमति बिना आएका अध्यादेश स्वीकृत नगर्ने स्पष्टोक्ति, जथाभावी आममाफी नदिन कूटनैतिक नियोगको आग्रह शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। राष्ट्रपतिसँग भेटवार्ता, चाँडो सहमति गर्न दलहरूलाई आग्रह शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादवले संविधान सभा चुनावकी पुनर्स्थापना के गर्ने भन्ने त्यसको बारेमा चाँडो सहमति गरेर संविधान निर्माण गर्न दलहरूलाई आग्रह गर्नुभएको छ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासहित प्रमुख तीन दलका अध्यक्षहरूलाई बिहिबार राष्ट्रपति यादवलाई भेट्न गएका बेला उहाँहरूले यस्तो आग्रह गर्नुभएको हो। पछिल्लो समय दलहरूबीच सकारात्मक वातावरण बन्दै गएको भन्दै राष्ट्रपति यादवले प्रशंसा समेत गर्नुभएको थियो। नेपाली काङ्ग्रेसका सभापति सुशील कोइरालाले राष्ट्रपति यादवसँग सकारात्मक कुराकानी भएको र राष्ट्रपति पनि दलहरूप्रति सकारात्मक देखिनु भएको बताउनुभयो। केही दिनदेखि दलहरूबीच सुरु भएको संवाद सकारात्मक भएको बताउँदै सभापति कोइरालाले चाँडोभन्दा चाँडो सहमति गरेर संविधान निर्माण गर्न राष्ट्रपतिले आग्रह गर्नुभएको बताउनुभयो। सोही पत्रिकाले काङ्ग्रेस महासमिति मङ्सिरमा दलहरूबीच वास्तविक वार्ता भएको छैन, एमाले वरिष्ठ नेता नेपाल शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। शीर्ष नेताहरूलाई राष्ट्रपतिको जनाउ, सहमति बिना आएका अध्यादेश मान्दिन शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादवले प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूलाई राजनीतिक निकासका लागि यथाशीघ्र पहल थाल्न आग्रह गर्नुभएको छ। बिहिबार शीतल निवासमा प्रमुख चार दलका शीर्ष नेताहरूलाई उहाँले सहमति नभएका विषयमा आउने अध्यादेशलाई आफूले स्वीकार गर्न नसक्ने प्रष्ट धारणा राख्नु भएको छ। उहाँको यो भनाइले सरकारद्वारा राष्ट्रपति समक्ष लगिएका चार अध्यादेश अस्वीकृत हुने प्रष्ट भएको छ। कूटनैतिक नियोगको आग्रह, जथाभावी आममाफी नदेऊ शीर्षकको समाचारलाई सोही पत्रिका लेख्छ, नेपाल स्थित विभिन्न मुलुकका कूटनैतिक नियोगहरूले 10 वर्षे माओवादी युद्धका बखत बेपत्ता पारिएका नागरिकहरूको सत्य तथ्य निरूपणलाई निरन्तरता दिन र अन्तर्राष्ट्रिय मापदण्ड विपरीत जथाभावी आममाफीको व्यवस्था नगर्न आग्रह गरेका छन्। अन्तर्राष्ट्रिय बेपत्ता दिवसका अवसरमा बिहिबार एक संयुक्त वक्तव्य जारी गरी ती नियोगहरूले त्यस्तो आग्रह गरेका हुन्। आग्रह गर्नेहरूमा अस्ट्रेलिया, डेनमार्क, युरोपेली महासंघ, Finland, France, Germany, Japan, Norway, Netherland, Switzerland, बेलायत र अमेरिका रहेका छन्। होस्टलभित्रै लागू पदार्थ शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, तपाईँ आफ्ना छोराछोरीलाई होस्टलमा राखेर पढाउँदै हुनुहुन्छ भने सावधान, कतै तपाईँका छोराछोरी लागू पदार्थ दुर्व्यसनमा फँसेका त छैनन्। प्रहरीले बुधबार 15 जना विद्यार्थीलाई पक्राउ गरेपछि अनुसन्धान गर्दै जाँदा होस्टेलभित्रै लागू पदार्थको प्रयोग र कारोबार भएको रहस्य पत्ता लागेको छ। बानेश्वरबाट पक्राउ परेका 2 जना विद्यार्थीका बारेमा अनुसन्धान गर्दै जाँदा दुईवटा होस्टलमा खैरो हिरोइन फेला परेको छ। लागू औषध नियन्त्रण कानुन कार्यान्वयन एकाइले राजधानीका विभिन्न स्थानबाट लागू पदार्थ प्रयोग गर्ने 15 जना विद्यार्थीलाई पक्राउ गरेको थियो। पूर्ण बजेट नआउँदा अर्बौं विदेशी अनुदान आएन शीर्षकको समाचारमा नागरिक लेख्छ, राजनैतिक असहमतिले पूर्ण बजेट नआएपछि नयाँ र क्षेत्रीय विकास योजनाका काम रोकिएको छ। बजेट अभावका कारण क्षेत्रीय आयोजनाको टेन्डर प्रक्रिया र नयाँ आयोजनाका लागि दाताले दिएको पैसा रोकिएकाले विकास आयोजना समेत प्रभावित भए। 4 महिनाको खर्च धान्ने गरी मात्र आंशिक बजेट आएका कारण पैसा पुर्याउन नसक्दा विकास आयोजनाको काम रोकिएको हो। पूर्ण बजेटका लागि प्रतिपक्षी दलसँग सहमति हुन नसकेपछि माओवादी सरकारले गत वर्षको बजेटको एक तृतीयांश मात्र खर्च पाउने गरी आंशिक बजेट ल्याएको थियो। पूर्ण बजेट नआएका कारण कार्यक्रम उल्लेख गर्न नपाएर दुई ठूला विदेशी दाता विश्व बैंक र एसियाली विकास बैंकले बहुवर्षीय आयोजनाका लागि दिन ठिक्क पारेको रकम रोकिएको छ। सोही पत्रिकाले बेलायती विश्वविद्यालय कारबाही, 400 नेपाली विद्यार्थी अन्यलमा शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। शाहीकालमा हटाइएका न्यायाधीश पुनर्बहाल शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, राजाको प्रत्यक्ष शासनका बेला राजा विरुद्ध भाषण गरेको विषयलाई लिएर सेवाबाट हटाइएका स्याङ्जा जिल्ला अदालतका तत्कालीन न्यायाधीश त्रिदेव जोशी पुनर्बहाली हुने भएका छन्। सर्वोच्च अदालतले उनलाई हटाउने न्याय परिषदको निर्णय बदर गरेको हो। सर्वोच्चले 3 चैत्र 2062मा जोशीलाई हटाउन न्याय परिषदले गरेको निर्णय कानुन सम्मत नभएको भन्दै जोशीलाई पुनर्बहाली गर्ने फैसला बिहिबार गरेको हो। झन्डै 7 वर्षसम्म उनको मुद्दा सर्वोच्चमा विचाराधीन थियो।
2063 वैशाखमा जोशी सर्वोच्चमा पुगेका थिए। न्यायाधीश तहिर अली अन्सारी, प्रकाश ओस्ती र डाक्टर भरतबहादुर कार्कीको पूर्ण इजलासले जोशीलाई एउटा विषयमा स्पष्टीकरण लिएर अर्को कारणबाट सेवाबाट हटाउने निर्णय कानून सम्मत नभएको भन्दै पुनर्बहाली हुने फैसला गरेको हो। सोही पत्रिकाले वीरेन्द्रको 6200 रोपनी जग्गा राष्ट्रियकरण, एमालेमा युवाहरूको तेस्रो धार, असन्तुष्ट नेता भोलि बल्खु जाने शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। खान बस्नै धौधौ शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, राजधानी यति धेरै महँगो हुँदै गएको छ कि अधिकांशको कमाई खाना र बस्नमै खर्च हुने गरेको छ। राष्ट्र बैंकको एक अध्ययनले मुलुकको एक तिहाई आर्थिक क्रियाकलाप राजधानीमै केन्द्रित भए पनि व्यक्तिको कमाईको ठूलो हिस्सा गाँस बाँसमै सिद्धिने गरेको देखाएको छ। राष्ट्र बैंक अनुसन्धान विभागका कार्यकारी निर्देशक मिनबहादुर श्रेष्ठका अनुसार उपत्यकाका 3 जिल्लाको आर्थिक क्रियाकलाप 4 खर्ब 18 अर्ब रुपैयाँ बराबर छ, जुन कुल गरास्थ उत्पादन जीडीपीको 31% हो। अध्ययन अनुसार राजधानीवासीले मुलुककै सबैभन्दा बढी खर्च घर भाडामा गर्छन्, जसअनुसार कुल घर भाडामा खर्च हुने रकमको 68% राजधानीभित्रै हुन्छ। खाना र भाडामा बढी खर्च लाग्नुको अर्थ आय कम हुनु हो, पूर्व अर्थ सचिव रामेश्वर खनालले भने। राजधानीमा खानाका लागि मात्र वर्षेनी 1 खर्ब 39 अर्ब 15 करोड रुपैयाँ खर्च हुने गरेको छ, जुन मुलुकभर हुने खाना खर्चको 20% हो। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.